ल आमालाई तीर्थस्थल घुमाएको देखिन्छ दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। र दर्शक यहाँ यसरी धर्मतिर चाहिँ आउनु भएको थियो, घुम्नु भएको थियो। यो चिन्ने डाँडा पहिले चाहिँ यो चाहिँ हामीले बाल्यकालमा थाहा पाउँदा चाहिँ यो चिल्लो डाँडा
चाहिँ अनि त्यहाँदेखि पछि झन्डी मर्ने लडी मर्नु चाहिँ हराउँदै गएको हुन्छ है। त्यही भएर त्यस्तै सिलामसागमा त्यो डाँडामा राखेपछि त त्यो त्यहाँको भूतहरू पनि उसको पावरहरू लेस हुन्छ र हामीलाई दुःख दिँदैन, एक्सिडेन्ट नगराउँदैन, टाउको
पहिले पनि आउनु भएको थियो कि नै? यो फर्स्टचोटि आउनुभएको? ए हेर्नै आउनुभएको। कस्तो लागिरहेछ?
लाई खर्च वर्च गर्नुपर्छ। अनि दोस्रो कुरो जो इन्जिनियरहरू छन्।
ल दर्शक हामी चिन्ने डाँडामा छौँ। आज हाम्रो चिन्ने डाँडामा आज शुक्रबार, भोलिको शनिबारको लागि दत्त मामाहरू आइसक्नु भएको छ। पुलको काम पनि हुँदो रहेछ। आज चाहिँ हामी यहाँका कोष अध्यक्ष दत्त मामासँग हामी कुराकानी गर्छौँ, हेर्न सक्नुहुन्छ है त। दर्शकहरू यहाँ आमालाई तलबाट बोकेर लिएर घुमाउने कामहरू पनि भइराख्नु भएको देखिन्छ। हाम्रो जीवन राईले आमालाई बोकेर लिएको देखिन्छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। ल यसरी ल आमालाई तीर्थस्थल घुमाएको देखिन्छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। र दर्शक यहाँ यसरी धर्म कर्मको काम पनि हुन्छ। र आजैदेखि आमालाई बजारदेखि, बजार तल 16 नम्बरको खोलादेखि बोकेर यहाँसम्म ल्याउने। हामी कतातिर यतातिर गरौँ कि? ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो धर्म भनेको चाहिँ पितृलाई मान्ने धर्म भएको हुनाले धर्म चाहिँ यसरी चाहिँ मानेको हुन्छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। ल यसरी दर्शक यसरी चाहिँ आमालाई यसरी देखिन्छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ है। आमालाई पुण्य जिउँदो भगवान् भन्नु नै आमा हो भनेर हामी भन्न सक्छौँ। र दर्शक भगवान् खोज्नेले आफ्नो जिउँदो भगवान् नै आमा हो भनेर भन्न सकिन्छ। दर्शक हेर्न सक्नुहुन्छ है।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी चिन्डे डाँडामा छौँ, जहाँ कि सुम्निमा पारुहाङ प्रतिमाको निर्माण स्थलमा आएका छौँ र अहिले हामी विभिन्न अनलाइन मिडियामा छौँ। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ दत्त लिम्बु, जो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको कोष अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ र काम कति भएको छ?
यो पहिलो फेस सकिएको छैन, अब यो समयपछि अनि त्यहाँनिर त्यो गाह्रो लाउँछौँ, त्यस कारण फर्स्ट स्टेप सकिन्छ। अब यो सकेपछि अब यसको यो डिजाइन एकचोटि अब कस्तो हुने हो होइन, अनि त्यो डिजाइन अनुसार जाने हो, त्यस्तै छ।
अहिले जस पहिलो फेज सकेको छैन अझै पनि होइन? भनेपछि जमिनको यो जुन यो समतल धरातलीय स्वरूपलाई अलिकति समतल बनाउने काम नै अझै पनि बाँकी छ।
बाँकी छ अझै।
कति जाने हो खासमा यो? 5 फुट भन्ने कुरा थियो है?
होइन, यहाँभन्दा धेरै अब जाँदैन, धेरै गयो नि, यति पो थियो त, यति थियो, त्यो उता रास लगाएको छ नि, त्योभन्दा माथि थियो, यति थियो। अहिले यति काटेर यतिमा झरेको छ, 5.5 फिट 5 फिटभन्दा बेसी काटेर झरेको छ।
भनेपछि बेसी काटिएको छ
प्रायः अब इन्जिनियरले गर्ने हो त्यो काम।
भनेपछि अझै पनि यो यसको बनाउनु पर्छ होइन त?
यसो नमुना अलिक त्यस्तै छ। अनि तलतिर अब
हजुर। अहिले जुन सुम्निमा पारुहाङ यो बनाउनका लागि काम त अगाडि बढिसकेको छ, के के छ अवरोधहरू अहिले, कुराहरू चाहिँ के कस्तो भइरहेछ अहिले? अप्ठ्यारो गाह्रो साह्रोहरू केही छ?
अवरोध भन्दा पनि होइन, यसो छ, अवरोध भन्दा पनि अवरोध त त्यसलाई भनिँदैन र त्यसलाई चाहिँ भनिन्छ छलफल।
छलफल।
जस्तै छलफल कसरी गर्ने, श्रमबाट गर्नु सक्नेले श्रममा गर्छ, स्किल हुने मिस्त्री र लेबरले तिनीहरूलाई त्यसै त गर्दैन, अनि तिनीहरूलाई खर्च वर्च गर्नुपर्छ। अनि दोस्रो कुरो जो इन्जिनियरहरू छन्, म भन्छु इन्जिनियरहरूले प्लिज धेरै तल रेटमा होइन, भरिसके सुम्निमा पारुहाङको नामलाई श्रमदानको रूपमा तपाईँहरूले गरिदिनुपर्छ भनेर मेरो चाहिँ ठुलो बिन्ती यही हो। र मेरो कम त्यसो न होइन, कमभन्दा कमै गर्नु पर्यो, किनभने हामीले धार्मिक स्थल बनाउँदैछौँ, ऐतिहासिक, अब यो पछि विश्व सम्प्रदायमा सूचीमा राख्ने भन्ने छ।
प्राविधिकहरूलाई चाहिँ अलिकति उहाँको रेटभन्दा अलिकति केही कम भनौँ न सेवाको रूपमा।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी अब पैसा त्यति धेरै उठेको छैन। अब त्यस्तै अब 1-2 करोडभन्दा पनि लाज हुन्छ होला, त्यस्तै दिन अलिअलि भत्केर अब यहाँ निकै खर्च भइरहेछ। पहिले जस्तो सुम्निमा पारुहाङमा पैसा उठेको छैन होइन।
उठेको छैन पैसा। अब जति चाँडो उठ्यो उति काम हुने हो। हामी चाहिँ त्यो पैसाको प्रतीक्षामा नै अलिकति व्यस्त भएका छौँ र देश विदेशमा गर्नेहरूलाई पनि अब गुहार्दैछौँ। र दुःख छ, मान्छेले भन्छ सुङनिमापारुहाङमा यति उठायो उति गर्यो यस्तो गर्यो भन्छन्, तर यो भित्र व्यथा र यो कष्ट यहाँको 26, 27, 28वटा घरलाई सार्दा, उनीहरूलाई मौजा दिँदा, उनीहरूलाई के गर्दा कति मानेको थिएन। यहाँ ढुङ्गा त यहाँ मेरो मामा यति धेरै ढुङ्गा थियो खोइ भन्छ, मेरो यति यहाँ थियो त्यो दिनुपर्छ भन्छन्। हो यस्तै यस्तै भएर अलिकति समय लागेको हो। र त्यही हो, अब अलिकति के भन्छ भने मान्छे अब धेरै मान्छेलाई एउटा कुनै काम गर्दाखेरि बाधा अड्चल आउने, अनि तपाईँको भरिसके त कति पक्षले त नबनाओस् पनि भन्छ कि जस्तो लाग्छ मलाई। र हामीमा अहिलेसम्म म जति पनि यो श्रम संस्कृति श्रमदान जति पनि सुरुवात गर्दाखेरि अहिलेसम्म मैले त्यस्तो एक पैसा पनि मैले आफै मेरो खर्चमा उभिएको छु र मलाई त्यस्तो जान्दिनँ पनि, बरु सक्दैन भने घरै बस्ने हो क्या, आफू गर्दा सक्दैन भने घरै बस्ने।
भनेपछि अलिकति यो पुग्दो बजेट आर्थिक सङ्कलन चाहिँ भएको छैन सुङनिमापारुहाङ।
पुग्दो बजेटमा भएको छैन अब होइन, अब अलिक कम्ती कम्ती नै छ।
हजुर, प्रतिमाको लागि जग्गाको चाहिँ अलिक पुरा नै भयो होला।
जग्गाको पनि अब पुरा पुरा हुन आँटेछ भनौँ, अलिकति बाँकी छ, विदेशमा छन् अनि उहाँहरूलाई पनि समन्वय गरिरहेछ। अनि रेट चाहिँ पहिले अब हामीले भनेका थियौँ, त्यही अनुसारको रेटमा अब उहाँहरू मानिरहेछ। अनि अब आउँदैछ, यो दसैँ पछाडि कहिले आउने भन्ने कुरा छ, त्यति बेला तत्काल हामी क्लियर गर्छौँ भन्ने छ। दसैँ पछाडिसम्ममा क्लियर गर्नको लागि चाहिँ एकदम विजयपुरतिर बस्नेहरू छन्, अनि त्यो अब त्यही 13 नम्बर बस्छन् उहाँहरू, अब आउँदैछ युकेबाट।
विदेशमा बस्नेहरू।
उहाँहरूलाई पनि मेरो बिन्ती छ, सेवाहरू पछि आएर तपाईँहरूले पनि योगदान गर्नुपर्छ। धेरै धेरै थोरै अब कति हुन्छ होइन, त्यो अनुसार चाहिँ, अनि त्यो अनुसार चाहिँ म पनि अब अगाडि बढ्नुपर्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, प्लिज प्लिज प्लिज, म सकिन्जेल म गर्छु, सकिनँ भने त्यो अब कसले गर्छ त्यो उसको ठाउँमा छ होइन। सक्दो म कोसिस गर्छु, सक्दो म हात र खुट्टा चलुन्जेल म गर्नु खोज्दैछु। र अब बुढेसकाल लागेपछि अब त्यही त, हामी पनि अब अलिकति आरामको अवस्था हुनुहुन्छ, त्यति बेला अब कसैले ह्यान्डओभर टेकर गराएर अनि म पनि बिस्तारै आराम लिन्छु भन्ने मेरो चाहिँ हेतुले अगाडि बढाएको छु।
हजुर,
अब हेरौँ अब कस्तो हुँदै जान्छ, समयले के गर्छ। सक्दो अलिक छिटो उठ्यो भने त अब हामी छिटै नै गर्छौँ अनि गर्छौँ।
सम्पन्न गर्ने योजना।
अनि यो भित्र अब हामी जति काम गर्नेहरू छौँ, हामीमा खटाखुत्रुक ठकठक ठुकठुक हुन्छ, त्यो नहुने होइन, हुन्छ। त्यो भएको चाहिँ के भन्दाखेरि कुनै पनि पहिले यस्तो छ, यो कुकुरहरू हेर्नु कि फर्स्ट नचिनेको व्यक्ति छ भने पहिले टोकाटोक गर्छ, अनि पछि सदाभरि मिल्छ। अब हामी मान्छे चाहिँ पहिले मिल्छौँ, अनि पछि पछि गल्ती भएपछि झगडा गर्छौँ। त्यो नभएर चाहिँ अहिले हामीले चाहिँ पहिले नै ठाङठाङ र ठुङठुङ राङ राङ र गुङरुङ के के हुन्छ कसो गरेर काम गर्ने, त्यस पछाडि अनि त्यहाँदेखि निर्णय गरेर त्यो काम चाहिँ अनि अगाडि बढायो, त्यो चाहिँ राम्रो हुन्छ जस्तो लागेर अहिले हामी चाहिँ यसो अलिअलि गफसफ गर्छौँ, ससानो वाद विवाद निकाल्छौँ, यो गर्छौँ त्यो गर्छौँ, तर काम चाहिँ के गर्छौँ पछि एकदमै खतरा गर्नु भन्ने चाहिँ छ।
छलफल गर्ने होइन त? ए, राम्रो, मजबुत।
त्यसले गर्दाखेरि
अब यो एउटा कुरा के छ भने जस्तो यो यहाँ एउटा लिम्बू समुदायको हुनुहुन्छ, तर विशेष गरी चाहिँ यही विषयलाई लिएर पनि कतिपय टिका टिप्पणी गर्ने गर्दछन्। जस्तो सुङनिमापारुहाङ भनेको विशेष गरी राई समुदायको मात्र हो, लिम्बू समुदायभित्र किराँत पर्दैन। त्यस कारणले पनि यो कहीँ कतै अलिअलि के के विवादको कुराहरू पनि सुनिन्छ। यो के बुझ्नु भएको छ यहाँले चाहिँ?
यो मैले चाहिँ पहिलो कुरो हामी हाम्रो संस्कार धर्म होइन पहिले कस्ता थिए देख्ने कोही पनि छैन, तर पनि कोही ठाउँमा अभिलेख लिएर आएको छ, वाटसन भन्ने गोराले पनि बाहिर विदेशमा लेखेको छ होइन, उसले के जे जे जान्यो जे मान्छेहरूलाई पहिले सोधेर लेख्यो। अब हाम्रो पनि चेतनाहरू पहिले कस्ता थिए होइन, मान्छे जन्म्यो कहाँ कहाँ ककेसियन, उता इजिप्ट उता केन्यातिर जन्म्यो भन्छन्, के भन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यो अहिले जति पनि हामी वाद विवाद गर्छौँ यो भनेको मिल्नलाई हो क्या, मिल्नलाई वाद विवाद त गर्नै पर्छ।
मिल्न
अनि छलफल गर्नुपर्छ।
छलफल, वाद विवाद भन्दा छलफल
तपाईँहरूले त्यो सुङगनिमापारुहाङ हेरौँ कस्तो बनाउँदो रहेछ हेरौँ भने अब यहाँ चाहिँ अब अरूले झोक्किएर डम्मै बनाएपछि ओहो ठिक पो गरेछ, पछि है बनिसकेपछि ठिक पो गरेछ, लु हामी पनि बनाउँ भनेर उहाँहरूले पनि कोसिस गर्नको लागि चाहिँ यो सानो यसो
भएको त्यस्तो नराम्रो नियत अथवा नराम्रो गरेको होइन, यहाँले त्यसै सामान्य रूपमा लिनुहुन्छ होइन त?
नराम्रो नियतले गरेको होइन। त्यो अब एक दुईजना त यस्तो हुन्छ नि त, जस्तै म स्कुल पढाउँदाखेरि मेरो जीवनमा मैले स्कुल पढाउँदाखेरि जान्ने र म बुझ्छु भन्ने चाहिँ अगाडि बेन्चीमा आएर बस्छ, जो चाहिँ जान्दिनँ म बुझ्दिनँ रिस घमण्डी गर्ने त पछाडि बेन्चीमा बस्छ क्या। अनि त्यो पछाडि बेन्चीमा बस्नेले चाहिँ अहिले यो अलिकति हल्ला गरेको हो क्या। अब यो हिजो धरान बनाउँदाखेरि म यो अब मेरो नम्बरीहरू मभन्दा सिनियर दाईहरूलाई सम्मानेर गरेर यहाँ हामी चाहिँ लु है के अरे डिआरओले यारोले यारो भन्नाले गोर्खा यो के अरे क्याम्पको मेजरले, गोर्खा मेजरले चाहिँ ल तिमीहरू खुरुक्कै पहाड जानु, जहाँसम्म गाडी पुग्छ त्यहाँसम्म ढाकरहरू पुग्छ त्यहाँनिर त्यहाँले मान्छे घर लिएर जानु मात्रै भन्थ्यो पहिले पहिला। अनि हामी चाहिँ अलिकति के भन्यो धोका खायौँ बाहिर विदेशमा जाँदाखेरि। के भएर धोका खायौँ भन्दाखेरि तपाईँको गङ्गटो भन्नु नजानेर है टुटु cutting clear, sometime forward sometime backward भनेर अब इङ्ग्लिस नजान्ने। अब त्यस्तो अब माथि त्यो फ्यान भन्नु, अब मेरो साथी नै हो त्यो, लु ए कोठाको फ्यान मारिस् भन्दा ए बिर्सेछु भन्दा जा तुरुन्त मारेर आइज भनेर फर्केर आएर टक्क फ्यान मारिस्, मारे हजुर, पक पुरै मऱ्यो होइन, राम्रो मरेको छैन, फ्याक्लाक फ्याक्लाक हल्लिँदैछ भन्थ्यो। भरे हेर्दा त अघि त्यो मच्छरदानीको डन्डाले हिर्काएर हामी त्यस्तो थियौँ। त्यही भएर हामीलाई धेरै इङ्ग्लिसले धोका दिएको हुनाले अनि हामी चाहिँ लु यसरी हुँदैन, हाम्रो छोराछोरीलाई चाहिँ यहीँ नै राखेर बोर्डिङ खोलेर बस्नुपर्छ, बोर्डिङ खोलेर चाहिँ केटाकेटीलाई एजुकेटेड बनाएर चाहिँ राख्नुपर्छ भन्ने हिम्मतले र दबाई पानी हस्पिटलहरू पनि सुविधा हुन्छ भनेर चाहिँ त्यही सुविधायुक्तको लागि चाहिँ हामी भुपूहरू बस्यौँ। तर भुपूहरू बस्दा मर्दाखेरि त्यो पेन्सन आएकोले त घर बनाउनु नपुग्ने, अब गर्ने के त, फेरि जिआरयु जा, रिजर्भ युनिट बुर्नै जा, होइन भनेदेखि इराक जा, अफगानिस्तान जा, हङकङ आइडी खोल, अनि पछि पछि त युके आइडी खोलेपछि अहिले घरमा युकेमा लाउरेहरू धेरै भेट्नुहुन्न, 15-20 जना ब्रिटिस लाउरेहरू 15-20 जना मात्रै भेट्छ, बाँकी सबै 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 हामी युकेमा छौँ। अब यो किन यस्तो भयो भन्दाखेरि चाहिँ अब हाम्रो देशको भनौँ न, देशको आर्थिक, देशको के अरे समस्या, रोजगारहरूको एकदमै कमी भएर चाहिँ यस्तो भएको छ। अब जस्तै यहाँ तल डेपुटी स्कुल छ, त्यो डेपुटी स्कुल पनि अब कति 12-13 बिघाको जमिन छ। अब यस्तोहरू पहिले सरकारले गरिरहेको छ। अब गाउँघरमा पनि त्यही ब्रिटिसको ले ट्याङ्कीहरू बनाइदिएको छ, धाराहरू बनाइदिएको छ होइन। अब यस्तै यस्तै भएर चाहिँ अनि हामी फलाइन हुनु पर्यो। र अब म बाहिर जानेलाई पनि तपाईँहरू फलाइन भएको दुःख मैले यहाँ कहेको छु, बुझेको छु, कति समस्या छ हजुर। मेरो साथीहरू त्यो उहाँ ड्युटी बस्दाखेरि यसो उसमा बेला बेला देखा पर्छौँ कि, देखा पर्दा ए फल्ना भन्दा हजुर ल्याएर अब तेरो नम्बरी चाहिँ यहाँ पालाम भन्छ भनेर ड्युटीको उभिएर चाहिँ ड्युटी अफसर आउँछ भने यसो गरेर कोठा थुनेर आइ ए आइ भन्दै हामी त्यसरी दुःख गरेर चाहिँ उहाँ काम गरेका हुनाले त्यो जुन उनीहरूले दिएको जुन के अरे डोनेसन छ नि, विद्या कसम डोनेसन छ, यति दुःख गरेर आएको, सदुपयोग राम्रो गरौँ होइन, लापरवाही नहोस् भनेर चाहिँ अब हामी छलफल गर्दै यहाँ काम गर्दैछौँ। म अलि लोभी छु, लोभ नगरी केही पनि हुँदैन, लोभ छैन भने घर पनि चल्दैन हजुर। त्यसले गर्दा अलि लोभी छु, अलिक कन्ट्रोल गरेर गरौँ, साह्रै खर्च नगरौँ, सक्दो सहयोग जनताले सहयोग गरेर काम गरौँ भन्ने हेतुले म अगाडि बढेको छु। त्यही भएर
अब यो सिलम साकमा पार्क पनि बनाउने भन्ने कुरा थियो, त्यो चाहिँ के हुँदैछ?
सो सिलम साकमा पार्क खै अब के छ, कसलाई के गरेको छ, अब ठाउँ चाहिँ मैले त्यहाँ माथि देखाएको, अब के अरे के गर्छ।
हजुर।
तर हामीले चाहिँ सिलम साकमा तल सर्दु खोलाको सेउती खोलाको पुल मासतिर चाहिँ एउटा सिलम साकमा रोपेको छ। त्यहाँ चाहिँ धेरै चुडेलहरू निस्क्यो, धेरै दुःख दियो, धेरै गाडी ड्राइभरहरूलाई अप्ठ्यारो पार्यो, एक्सिडेन्ट हुने खतरा भयो। पहिले पहिले त अलिक एक्सिडेन्ट भएका हुन् त्यो ठाउँमा र त्यसले गर्दा सिलामसागमा राखिसकेको छ तल चाहिँ। अब अर्को चाहिँ यो हाम्रो माननीयज्यूले जुन आह्वान गरेको चाहिँ त्यसको जग्गा हेर्ने भन्दा जग्गा चाहिँ हेऱ्यो, तर त्यो कसले बनाउने हो के गर्ने त्यो चाहिँ मलाई थाहा हुँदैन। त्यो प्रति मैले थाहा पनि गर्नु हुँदैन, किनभने म यता यो सुम्निमा पारुहाङमा लागेको छु। यस्तै छ हजुर।
भनेपछि यहाँले त्यो कुराहरू चाहिँ जानकार छैन, जस बनाउने भन्ने घोषणा चाहिँ गर्नुभएको थियो। जग्गा पनि हेर्नुभयो है, त्यो उपयुक्त छ यहाँले हेर्नुभएको जग्गा?
जग्गा पनि हेरेँ। अब मैले त कुनै एउटा कस्तो गर्छु भने हेरेपछि पहिले मुन्दुम पढ्छु, जुन मैले जानेको मुन्दुमहरू होइन, त्यसलाई त्यो मुन्दुमलाई चाहिँ अनि त्यो मुन्दुमबाट म जग्गा खोज्छु क्या हजुर।
ए
अनि यस्तो ठाउँमा जग्गा भयो भने त त्यो चारैतिरबाट तपाईँको यस्तो शेषन्तरहरूलाई के अरे छेक्ने छ भने तल अब शेषन्तर भनेको भूत प्रेत भनेको त जङ्गल भिर पर खोला नालामा हिँड्ने हो नि त। अनि त्यो चाहिँ त्यो डाँडामा राखेपछि त त्यो त्यहाँको भूतहरू पनि उसको पावरहरू लेस हुन्छ र हामीलाई दुःख दिँदैन, एक्सिडेन्ट नगराउँदैन, टाउको नदुखाउने, लट्याउने, झुन्डी मार्ने त्यस्तो हुँदैन। किनभने पहिले मुन्दुममा के भनेको छ भने पहिले चाहिँ तपाईँको एउटा चेली यति सुन्दरी, त्यति बेला न राई छुट्याएको थियो न लिम्बू छुट्याएको थियो, अनि यति राम्रो चेली चाहिँ माग्न आउँदाखेरि जसले सुन पैसा होइन मेरो छोरीभन्दा गरौँ राख्नु सक्छ त्यो व्यक्तिलाई चाहिँ मात्रै म छोरी दिन्छु भन्दाखेरि त्यो छोरीको लागि कोही केटा माग्नु नआएपछि अन्तमा ऊ चाहिँ लडेर मर्छ, झुन्डेर मर्छ। मरेपछि उसको शेषान्तर चाहिँ उता के अरे वीरमसानसँग बिहे हुन्छ। वीरमसानसँग बिहे गरेपछि अनि उसको श्रीमानलाई भन्छ कि लु मेरो गाउँमा गएर झुन्डाइ मार्नु लडाइँ मार्नु भन्ने यस्तोहरू दम्मु राजा भन्छ त्यसलाई, अनि यस्तो गर्नु उस्तो गर्नु भनेर भनेपछि अनि त्यो त्यहाँबाट सुरु भयो झुन्डै मर्ने लडाइँ मर्ने भएको हुनाले त्यहाँदेखि चाहिँ अब के गर्ने भनेको त्यहाँको अब ठुल्ठुलो बिजुवाहरू अजाहरू होइन सम्बाहरूले जोखना हेर्दाखेरि त यसरी झुन्डै मार्ने लडाइँ मार्ने भन्ने थाहा भएपछि चाहिँ के भएर भन्दा लु तिमीहरूको चेली चाहिँ यसरी मरेको शेषान्तर जागेको हुनाले, सरी है, जागेको हुनाले चाहिँ यो दुखेको गरेको हुनाले चाहिँ हो त्यति बेला करङ पिपमा भने हो त्यो गाईको बाछा चाहिँ काटेर चाहिँ त्यो के अरे त्यो लिएर चाहिँ त्यो केस फुलेको हुनुपर्छ, फेरि त्यो देहरी झाँक्री त्यो केस फुलेको हुन्छ, त्यसले गएर चाहिँ ल आइन्दादेखि यसो नगर है तँलाई हामी भोग दिन्छौँ भनेर करङ पिपमा भन्छ। त्यो करङ पिपमा दिएर चाहिँ अनि त्यहाँदेखि पछि झुन्डी मर्ने लडी मर्नु चाहिँ हराउँदै गएको हुन्छ है। त्यही भएर त्यस्तै सिलामसागमा पनि त्यस्तै तरिकाले मान्छे जन्मेर यस्तो हुँदाखेरि यस्तो हुन्छ भनेर त्यो ठाउँमा राख्यो भने यहाँ आउँदैको भूत प्रेतले दुःख दिँदैन भन्ने हेतुले चाहिँ त्यो ठाउँ हेरेको मैले चाहिँ, अरू त के र त्यस्तै हो।
ए भनेपछि यहाँको मुन्दुम अनुसार चाहिँ त्यो ठाउँ चाहिँ उपयुक्त छ। अब पार्टीभित्र छलफल भएर निष्कर्ष आयो भने त्यो ठाउँ पनि उपयुक्त चाहिँ हुन्छ।
हुन्छ, त्यही हो। अब उहाँहरूले के छ कसो छ उहाँको विचार
ए त्यो उहाँहरूले जस यहाँको मुन्दुमले चाहिँ त्यो ठाउँ चाहिँ ठिक छ।
ठिक छ भनेर चाहिँ मैले हेरेको हो खास।
ए ए यहाँले त्यो कुरा पनि राख्नुभयो होला सिलामसाङको पार्कको लागि, के राख्नु भएको छैन पार्टीमा? त्यहाँ उपयुक्त छ त्यहाँ बनाऊ भन्नुभएको छ कि छैन?
मैले पार्टीमा त राखेको छैन, अघि यही मिडियाबाट सबैले सुन्नेहरूले गरिहाल्छन्। अब मैले त्यो राखेको छैन। अब यस्तो ठाउँमा हेऱ्यो भन्ने चाहिँ छ। अब हाम्रो माननीयज्यूले पनि थाहा छ यो हेरेको छ भन्ने चाहिँ।
ए त्यो हजुर। ए
अब हेरौँ कसले के गर्ने
उहाँबाट केही त्यस्तो निर्णयहरू आएको छैन होइन त?
छैन। हजुर,
ए त्यहीँ बनाउनु पर्छ अथवा बनाउनु पर्दैन भन्ने उहाँले केही निर्णय गर्नुभएको छैन।
हजुर हजुर,
अब यो सुम्निमा पार
निर्णय गरिसक्यो कि बा कोही कसैलाई राखिसक्यो कि त्यो मलाई पनि थाहा भएन है।
थाहा हुँदैन।
थाहा भएन किन मेरो लाइन नै परेन, अनि त्यो मेरो लाइन यता हो, अब यतातिर चाहिँ
भने ए समिति बनेको छैन होइन त? यहाँले जानकारी भएअनुसार।
खै थाहा छैन। समिति बन्यो बनाएर भने कसलाई जिम्मा दिएको छ उसले बनाउने हो नि त समिति त होइन।
भनेपछि समिति पनि बनेको छैन होला जहाँसम्म होइन त?
खै थाहा भएन त्यो चाहिँ मलाई, त्यति हो।
ए ल हस्, धन्यवाद। ल ल।
हस् हजुर।
दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैथ्यौँ सुङनिमापारुहाङको कोष सदस्य दत्त कुमार लिम्बुज्यूसँग हामीले कुराकानी गर्दैथ्यौँ दर्शकवृन्दहरू। र यसै गरी यहाँ कुराकानी गर्दै गर्दाखेरि हाम्रो पाहुना साथीहरू पनि आउनु भएको छ। त्यत्रो टाढो कहाँदेखि आउनुभयो तपाईँहरू? उदयपुर जिल्लादेखि। उदयपुरदेखि आइराख्दाखेरि यहाँ यो बन्दै गरेको ठाउँलाई हेर्न आउनु भएको तपाईँहरू? उदयपुर तपाईँहरूको कुन ठाउँमा हो? बेलाका रामपुर बजारदेखि कता?
5मा चाहिँ तपाईँहरूको पहिले पनि आउनु भएको थियो कि नै?
होइन, पहिलोचोटि हामी यसमा हेरेर हामी हेर्ने आएको कस्तो रहेछ।
यो फर्स्टचोटि आउनुभएको? ए, हेर्नै आउनुभएको। कस्तो लागिरहेछ तपाईँहरूलाई यो ठाउँ?
हामीलाई एकदम राम्रो रमाइलो लागेको छ। त्यो हेर्दाखेरि रमाइलो लागेर रमाइलो
अहिलेसम्म जन्मियादेखि श्रम गर्नु भएको छ कि छैन?
हामीले श्रम गऱ्यौँ होला गाउँतिर कतै।
ए, अब यहाँ श्रम गर्नु तपाईँहरूको श्रममा उपस्थिति हुन्छ कि हुँदैन? सुङनिमापारुहाङ बनाउँदै गर्दा
फुर्सद मिल्यो भने चाहिँ आउँ भन्ने प्लान हो, त्यही भएर हेर्नु आयो।
जस फुर्सद मिल्यो भने तपाईँहरू अब भोलि, हजुर, भोलि यहाँ बृहत तपाईँको चाहिँ नि श्रमदान हुन्छ।
फुर्सद मिलाएर आउँ भन्ने प्लान हो।
तपाईँहरूको बेलाकादेखि पनि आउँछन्, उता तपाईँको चाहिँ गाईघाटतिरदेखि पनि आउँछन् है, आउँछन्। भनेपछि जस्तो योभन्दा पहिले त तपाईँहरू पक्कै पनि यहाँ आउनु भएको थिएन।
यहाँ आइएको थियो।
उता गोर्खा पार्कतिर, गोर्खा चौतारीतिर चाहिँ आउनु भएको थियो, घुम्नु भएको थियो। यो चिन्ने डाँडा पहिले चाहिँ यो चाहिँ हामीले बाल्यकालमा थाहा पाउँदा चाहिँ यो चिल्लो डाँडा भन्थ्यो, यो तलबाट हेर्दाखेरि चिल्लो देखिन्थ्यो। अहिले चाहिँ यसलाई चिन्ने डाँडा भन्छन्। यो धरान बिचमा पर्छ र यहाँ चाहिँ सुङनिमापारुहाङको प्रतिमा निर्माण हुँदैछ र तपाईँहरूले त्यत्रो टाढोदेखि आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र बनिसकेपछि पनि फेरि पनि आइदिनु होला र तपाईँहरूको उपस्थित नै यो गरिमाई उपस्थित रहनेछ। हस् त, धन्यवाद। र दर्शकहरू, अहिले हामी सुङनिमापारुहाङको प्रतिमा स्थापना राख्ने ठाउँमा हामी छौँ र धरानको दृश्य यसरी देखिन्छ भने दर्शकहरू हेर्न सक्नुहुन्छ। र आदरणीय दर्शकहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ धरान 4 अनलाइन खबर भने तपाईँहरूको लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुपर्ने हुन्छ। हस् त, धन्यवाद।